Welcome to my mini mini vlog. आज रेड सुन्तली दोङ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी मर्निङ टाइममा। Good morning guys.
Good morning, good morning guys.
के छ सन्चै?
ठिक छ।
ह ह ह ह ह हामी चाहिँ अब काममा जान लागेको थाहा छ हामीले के काम गर्छ भनेर।
यसलाई त अफिस भन अफिस।
फुल भिडियो वाच गर्नु होला। हामी चाहिँ अफिसको काममा जाँदैछु मर्निङ टाइममा। अफिसमा काममा जाने मान्छेको हालत यस्तो छ क्या। काम चाहिँ कस्तो छ तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। हामीलाई रेडी भएर जान लागेको छ। टक्क ढोका यता छ, हामी यहाँबाट निस्किनुपर्ने छ।
यही क्युआरमा हालिदिँदैन हुन्छ कि?
एकजना क्युआरमा पैसा माग्दैछ, गाह्रो छ हौ पैसा नभएको बेलामा।
10 रुपियाँ चाहिन्छ हामीलाई त।
10 रुपियाँ दिउँला नि।
पैसा नै छैन के गर्नु।
इसैमा खोल्नु क्या, पैसा काट्दैन।
चप्पल चाहिँ फेरि अफिसमा जाँदा कस्तो खाले चप्पल लगाएर जान्छु थाहा छैन होला तिमीहरूलाई। चप्पल खोइ दिदीको चप्पल यस्तो लगाएर अफिस जान लागेको हामी। हामी चाहिँ निस्किसकेको छौँ साथी हो।
त्यो भेनाको चप्पल लाऊ न।
को भेनाको चप्पल?
यो
तपाईँले चाहिँ यो तपाईँ लाउनुहुन्थ्यो, सुहाएको छ। गुड मर्निङ गाइज एभ्रिवान, सबैलाई स्वागत छ मेरो मिनी मिनी भ्लगमा। तपाईँहरू भ्लग हेर्दै गर्नुहोला। आज चाहिँ हामीले भ्लग स्टार्ट गरेको छ। हामी बस्ने घर भनेको यही हो, हाम्रो दिदीको रुम हो, हाम्रो घरबेटी यहीँ हो, हामी यहाँ हो। ओहो गुड मर्निङ पप्पी, के छ सन्चै? अन्त यो पसल यस्तो छ। यतातिर भ्लग बनाउँछु त भनेको फ्यारा फ्या उहाँ हो गर्छ, आवाज आउँछ। त्यो गाह्रो गाह्रो छ नि हामीलाई, लास्टै गाह्रो छ। सो गाइज अन्त ओइ हिजो पानी ठुलो पऱ्यो
पऱ्यो नि यहाँ हेर्दै देख्नु भएन।
आमामामामामा, कति ठुलो खोला त यत्रो ठुलो आइरहेको रहेछ। हामी चाहिँ अफिसको काममा निस्केको, यस्तो छ अफिसको काममा हो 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 अफिसकै काममा। तपाईँहरूले फुल भिडियो वाच गर्नु होला। हामी चाहिँ के काम गर्छौँ भनेर। हेलो भाइ, हामी यता अफिसको काममा निस्केको। Hello hello hello, cute cute. हामी यहाँ पुगिसकेको छौँ काममा। हाम्रो चाहिँ नजिकै काम छ। दिदी अफिसको जागिरमा निस्किनु भएको छ उता, म चाहिँ यहाँ छु टक्क लाएर। मर्निङ टाइममा हाम्रो काम यस्तो छ। हाम्रो यो भक्तपुर सिर्जना नगरमा हो। हामी चाहिँ यता साइडमा। ला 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 अफिसको काम, हाम्रो अफिसको काम है साथी हो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अफिसको काम कस्तो छ, के छ, ठिक छ है? है एकदम बबाल छ नि काम त फेरि। ल गाइस, हाम्रो यहाँ भाँडा नि आइपुगिसकेको छ। हाम्रो काम भनेको यस्तै हो साथी हो। अब पानी भर्नु पर्यो, के गर्नु साथीहरू, विदेश नजाऊ भन्छन् तर काम भने छैन। एनिवेज गाइज, मजाले भ्लग वाच गरिदिनु, के खालको कस्तो खालको भ्लग चाहियो हो तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। अन्त हामी चाहिँ भर्खर भर्खर भ्लग बनाउन सुरु गरेको छु, सबैले माया गरिदिनु होला होइन। हाम्रो भाइहरू चाहिँ एकदम धेरै क्युट क्युट ह्यान्डसम ह्यान्डसम छ नि यतातिर फेरि। ओ ल्याउनु भयो म्याडमजीले फेरि टनक्क। हाम्रो बिहानको जब हो यो चाहिँ। तपाईँहरूले हामीलाई चाहिँ यस्तो अवस्थामा कोही जान्छ अफिसको काममा होइन? अफिसको काममा त कोट प्यान्ट टक्क लाएर पो जान्छ त। हामी चाहिँ बिहान बिहान है, यो चाहिँ हाम्रो दिदीको बिहानको जब हो। म नि आएको, मैले चाहिँ काम गरेको छैन, त्यही हो। मलाई त के गर्नु गाह्रो छ नि, कामै पाउँदिनँ फेरि म फेरि गाह्रो खाले काम खोज्दिनँ। अस्ति काममा गएको फर्केर आएको, काम गर्न नसकेर उडी उडी चुप्पामा गाह्रो छ।
पानी पुग्छ
तपाईँलाई त उडी उडी चुप्पामा नि काम हुने रहेछ नि त।
के को?
त्यो सामान बेच्ने, सामान बेच्ने।
टाढा के
अँ टाढा चाहिँ टाढा,
गाडी भाडा पुग्दैन, सकिन्छ त्यत्रो पैसा त।
15,000 दिन्छ। तर यो दसैँ हुलमा त बोनस नै दिन्छ भने अरे, गऱ्यो भने एकजना त खाली छ हो।
टाढा छ हो त्यो त मेरो लागि त। गाडी भाडा 30-25 रुपियाँ तिर्नुपर्छ,
आ सात दोबाटोसम्मै कति रुपियाँ?
अनि 50को दरले त महिनामा 1200 जान्छ,
30 रुपियाँ। अन्त सक्यो म्याडम,
10,000 नै बस्छ।
गाह्रो छ नि काम गरेर खान गाह्रो छ हौ हाम्रो यो काठमाडौँ सहरमा। हामी चाहिँ अहिले भक्तपुरमा छु,
यहाँ हालिदिनु न मलाई।
यस्तो काम गरेर छ नि त साथी हो।
हाम्रो दिदीको मर्निङ टाइमको काम चाहिँ यो मर्निङ र रातिको काम यो सानो एकछिनको हुन्छ। अनि राति चाहिँ फेरि दिउँसो अर्कै काममा जानुहुन्छ। आज चाहिँ उसको शनिबार छुट्टी छ है। म चाहिँ आज शनिबार छुट्टी भनेर चाहिँ म चाहिँ यहाँ अम्मै दिदीलाई भेट्न आएको। म त उता पाल्मा दिदीकोमा थियो। बिहानै उठेर म चाहिँ यता आएको। आज मर्निङ टाइममा हामी भाँडा माझ्दैछौँ साथी हो। फुल भ्लगमा मजाले हेरिदिनु होला, कस्तो भ्लग चाहिन्छ सल्लाह सुझाव गर्नुहोला। तपाईँहरूलाई हामीले कमेन्ट बक्स छुट्टै राखिदिएको छु साथी हो। तपाईँहरूले कमेन्ट बक्समा हामीलाई यसो सुझाव दिनुहोला। के छ हालखबर सन्चै?
एकदम ठिक छ।
भाँडामा त मजा आइरहेछ।
एकदम।
यस्तरी माझ्छु त हामी त भाँडा।
यसरी हो अब।
गाह्रो छ नि हौ साथी हो, भाँडा माझ्नुपर्छ।
ड्युटी हो ड्युटी।
हाम्रो ड्युटी, हाम्रो ड्युटी, बिहानको ड्युटी। हे हे हे। अब चाहिँ म भाँडा माझ्न तयार भएको साथी हो। अब मोबाइल चाहिँ कहाँ राखौँ त? गाह्रो छ हौ।
मेरो काम सुरु हो गया। यसरी भाँडा माझ्यौँ होइन, टक्क लाएर के गर्नु, गाह्रो छ नि काठमाडौँमा भात खान गाह्रो छ हौ साथीहरू। उसै भन्छ हाम्रो आमाले मलाई तिमीले काठमाडौँ गएर गरी खान सक्दैन भनेको थियो नि त। ए सम्झिन्छ कि मलाई त बेला बेलामा आमाको याद त ठ्याप ठ्याप आइरहन्छ। भात त खानु पर्यो साथी हो, भात खानलाई पैसा छैन होइन भनेर के भन्नु। फेरि मेन पावरको मान्छेहरूले ठिक्क पऱ्यो बहिनी, हामीले त्यत्रो टिकट काटिदिँदा नि विदेश नगएको होइन, हामीलाई घात गरे होइन भन्दा। तर त्यस्तो केही होइन अङ्कल, हामी भनेको ह्याप्पी हो। भाँडा माझे नि कामै हो, तपाईँको त्यहाँ विदेशमा गएर काम अरूको त्यो टोइलेट सफा गर्नु नि कामै हो। त्यही भएको कारण पैसा भ्यायो भने त काम त जहाँ पनि बवाल हो बवाल। हामी चाहिँ आज दिदीबहिनी मिलेर यहाँ काम गर्दैछौँ मर्निङ मर्निङ वाकमा। अरू टाइममा चाहिँ यो बिहानै आउँछ छिट्टै, हामी म नउठ्दै आइसक्छ। आज चाहिँ उसको छुट्टी भएको कारण 9 बजिसक्यो साथी हो, भर्खर उठेर आएको हामी। हा हा हा। पानी चाहिँ अलि धेरै खेरो गर्नुपर्छ है साथी हो। साउनीको पो त हाम्रो हो पानी, पैसा हामीले तिर्ने हो होइन नि होइन, हामीलाई पानी खेरो गरिदिने हो नि त। अहिले सुन्छ चुप सुन्छ, गाह्रो छ हौ हामीलाई पनि मायाले हेर शिवजी। हाम्रो चाहिँ दिन कहिले आउँछ हौ? सट्ट मेकअप गरेर सट्ट बाहिर टक्क टक्क जुत्ता ट्राई बेल हात भएर निस्किने दिन हाम्रो कहिले आउँछ? कहिले कहिले? बुढी भइसक्यो, मर्ने टाइम भइसक्यो, गाह्रो छ हामीलाई, गाह्रो छ नि हौ साथी हो। जिन्दगीमा कमाउनु छ, रमाउनु छ, छुट्टै दुनियाँ छ, गरम गर्नु छ, जे गरे नि फाइदा छैन हौ साथी यहाँ। ल गाइस, हामीले भाँडा माझिसकेको छ ढाक्का लगाएर। दिदीले चाहिँ भाँडा मस्केको, हामीले चाहिँ धोएको, यति सक्यो। अब दिदी नभित्र नै छ कि भनेर चेक गर्न जानुभएको छ। अहिले अलिक धेरै धोइराख्यो भने भरे अलिकति कम हुन्छ कि। हामी एक एक घन्टामा, एक एक घन्टा आधा आधा घन्टा हुन्छ कि। ए ल्याउनु भएछ दिदीले, यति हो। सो गाइस अब यति रहेछ, अब सकिन लाग्यो, हामी चाहिँ यहाँबाट निस्किनुपर्छ।
फेरि आज चाहिँ छुट्टी छ, आज त सुत्ने हो, दिनभरि सुत्ने हो साथी हो। ल गाइस, सबैजनाले फुल भ्लग हेरेर माया गर्नु होला होइन। अझै पनि माया चाहियो तपाईँहरूको। यस्तै छ जिन्दगी चलाउनु पर्छ होइन, जसो तसो होइन, सुख दुःख यस्तै हो सबैले। जस्तो दुःख भए पनि सुख ह्याप्पी फुल्ली मजा फन्टास्टिक भएर जिउन सिक्नुपर्छ, म चाहिँ यही भन्न चाहन्छु।
ए हो हाम्रो दिदी पहिला बिहे नगर्दा के अरे कति बजीसम्म सुत्ने रे दिदी?
गाह्रो छ नि, मेरो पनि दिन आउँदैछ, मेरो पनि दिन आउँदैछ बिहे गरेपछि। ए म अहिले यता बिहे नगरेर दिदीको रुमतिर आउने, उता अर्को दिदीको जाने, उता दाइकोमा जाने गर्दा गर्दा मेरो दिन गइरहेछ। भोलि पर्सि घरजम गरेपछि मेरो नि यस्तै हो हालत, गाह्रो छ नि। र गाइस मैले चाहिँ यति साह्रो भाँडा माझिसक्यो, दिदीले चाहिँ पुरा साबुनले मसक मसक मस्काइदिएको, मैले टाकटुक लगाएर सकिसक्यो। अब चाहिँ हामी जानुपर्छ भाँडा लिएर। त धेरै लाग्दैन नि त टाइम, थोरै लाग्छ। यो चाहिँ बिहानको र बेलुकाको मात्रै हो काम हाम्रो, बेलुका पनि अलिकति माझ्न हामी जानुपर्छ। यतातिर यस्तै हो साथी हो। यो घर र यो घरको साउनी, हामी बस्ने चाहिँ अलिक पर हो कि। अन्त बसिराख्नुभन्दा त बिहान अलिकति काम गरेर अलिकति पैसा आउनु भनेको ठुलो कुरो हो नि त होइन। पैसा भनेको 5 रुपियाँ भए पनि काम लाग्छ क्या, काम लाग्छ। त्यही भएर छोटो छोटो समयमा पनि अलिकति काम गऱ्यो भने त राम्रो हुन्छ क्या। हाम्रो दिदीले चाहिँ त्यही गर्नुहुन्छ कि, दिउँसो अर्कै काम, बिहान अर्कै काम, राति अर्कै काम। बाबाई आन्टी, हामी चाहिँ गयो आन्टी किन लाग्यो साथी, हाम्रो काम सक्यो फाइनली। फुच्ची गयो भित्र, भाउजूको छोरी। हाम्रो चाहिँ काम सकेर हामी चाहिँ यता हिँडेको। अब हाम्रो रुम जाने बाटो चाहिँ यतै हो साथी हो, भक्तपुर सिर्जना नगरको चोक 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 चोक। साथीहरूले मलाई कहाँ बस्छ चढ्छ भनेको छ नि त, हामी यतै बस्छ, यतै बस्छौँ भक्तपुरमा। हाम्रो काम सकेर फाइनली हामी निस्किसकेको छ दिदीबहिनी मिलेर टक्क लाएर। एकजना दिदी त्यहाँ पसलमा भर्खर भर्खर उठेको होला होइन दिदी तपाईँ? मलाई लाग्छ त्यस्तै लागिरहेको छ, उठ्ने बित्तिकै पसलमा आइपुग्दिएर। मुख त कसम धोएको छैन भनेर हो के भन्नु, मैले धोइसक्यो। हामी चाहिँ रुममा आइसकेको छ गाइजो। सो हाम्रो रुम यतै हो। ल गाइस सबैजनाले माया गरिदिनु पर्यो हाम्रो सानो सानो भ्लगलाई। हामी फेरि हाम्रो रुमको हालत धेरै गम्भीर छ। अन्त त्यो साथी हो, एउटा thank you so much. हाम्रो मिनी मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। Fully vlog like comment share follow गरिदिनु होला @सुन्तलीदुङ युट्युब च्यानलमा भन्दै कमेन्टको बक्स पनि छोडिदिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला छ। Tata bye bye.